रेडियो पावर घटना विषयको सशक्त संवाद।
सत्रबहादुर मन्यालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
पृष्ठभूमि मैले बताएको छु, मूलत अमेरिका छिर्नेहरूको तल्लो बाटो मध्येको एउटा रुट पर्ने कोलम्बियामा तपाईँ 1.5 दशकदेखि बसोबास गर्नुभएको छ, त्यहीँको नागरिक पनि हुनुहुन्छ। खासमा नेपालीहरूले भोगेको अप्ठ्यारो तपाईँले पक्का देख्नु भएको छ, कतिपय सम्पर्कमा पनि आएछन्, के कस्तो देख्नु भएको छ र अहिले पछिल्लो अवस्था चाहिँ के पाउनु भएको छ? कृपया म यहाँबाट सुरु गर्छु।
अब यो नेपालीहरूको अवस्था भन्दा पनि अब नेपालीहरू विभिन्न मुलुक हुँदै नेपालदेखि जब अमेरिकाको जुन सपना लिएर जो नेपालीहरू यहाँबाट निस्किन्छन् उहाँहरू विभिन्न मुलुक हुँदै अनि यो कोलम्बिया देशलाई पनि प्रयोग गरेर अनि अगाडि बढ्ने क्रममा हुन्छन् तपाईँको। अब उहाँहरूको अवस्था भनेको चाहिँ अब उहाँहरू विभिन्न मानव तस्करहरूको सञ्जालबाट सम्पर्कबाट उहाँहरू अमेरिकी सपना बोकेर जानुहुन्छ। अब कतिपयहरूको अवस्था भनेको चाहिँ अब बिच बाटोमा अलपत्र पर्ने, कतिपयहरू बिमारी पर्ने होइन, अब कतिपयहरू पक्राउ परेर चाहिँ सम्बन्धित मुलुकहरूले चाहिँ फिर्ता पठाउने, यस्ता यस्ता कठिनाइहरू झेल्दै झेल्दै उहाँहरू अगाडि बढेको देखिन्छ।
हजुर
र यसै क्रममा नेपालीहरू अहिले यो 2010देखि 2018को बिचमा चाहिँ धेरै ठुलो सङ्ख्यामा नेपालीहरू गएको देखिन्छ, 2010देखि 18को बिचमा।
हजुर हजुर हजुर
र त्यसपछि क्रमशः अहिले घटेर चाहिँ अहिले तपाईँको दैनिक 10 जनाको हाराहारीमा, 10देखि 12 जना यस्तोको हाराहारीमा चाहिँ नेपालीहरू गएको देखिन्छ।
हजुर
त्यो रुटमा जाने नेपालीहरू चाहिँ अब अन्य मुलुकहरूको दाँजोमा चाहिँ न्यून सङ्ख्यामै देखिन्छ।
हजुर
अन्य मुलुकका हाम्रो सङ्ख्याभन्दा अलिक बढी नै हुन्छ, जस्तै साउथ एसियाबाट जानेहरूमा होइन, लगायत अफ्रिकी मुलुकहरूबाट पनि त्यहीँबाट आउने हो, क्युबाबाट पनि त्यहीँबाटै आउने हो बाटो प्रयोग गरेर, जो अत्याधिक सङ्ख्यामा चाहिँ स्थलमार्ग प्रयोग गर्दै जानेहरूमा चाहिँ त्यो बाटोबाट बढी आउँछन्, भनौँ मानौँ 98% नै त्यो बाटो हुँदै आउने हो।
हजुर हजुर हजुर।
र नेपालीहरू अब अवस्थाको कुरा गर्दाखेरि त्यहाँ कोही पनि नेपालीहरू त्यस्तो बिचल्ली भएर बसेका चाहिँ छैनन् होइन, बिचल्ली भएर बसेका नेपालीहरू चाहिँ मैले अहिलेसम्म भेटेको छैन।
ए, बिचली चाहिँ छैन। ए
क्षणिक एउटा निश्चित समयसम्म चाहिँ उहाँहरूको अब आर्थिक कारणले होला, अन्य कारणले होला होइन, त्यहाँ बसेको देखिन्छ। सेल्टर पनि लिनुहुन्छ उहाँहरूले।
हजुर
सम्बन्धित मुलुकमा पक्राउ पर्दाखेरि उहाँहरू चाहिँ त्यो मुलुकको अन्तर्गतको सरकारको निर्देशन अनुसार त्यहाँ दिएको सुविधा अनुसार त्यो सुविधा लिएर बसेको पनि देखिन्छ।
हजुर
र आफ्नो जुन समस्या समाधान भइसकेपछि उहाँहरू सम्पर्कविहीन भएर गन्तव्यतिर लागेको पनि देखिन्छ।
हजुर
भन्नाको मतलब त्यहाँ त्यस्तो स्थायी रूपमा उहाँहरू बसेको मैले भेटेको छैन अहिलेसम्म।
हजुर हजुर। अनि जस्तो अब तिनीहरूबाट अब अहिले त कडी कडाउ ट्रम्प आए पछाडि र यी देशहरूसँग पनि साझेदारी गरेर हामी रोक्छौँ भनेर आएका छन्, अहिलेको अप्ठ्यारो त्यसको प्रभाव के देखिन थालेको छ? किनकि 2 दिन अगाडिको नेपाल स्थित अमेरिकी दूतावासले एउटा विज्ञप्ति पनि जारी गरेको छ, जो मैले अघि पृष्ठभूमिमा बताएको छु।
हो, यो यस्तो छ। अब यस्तो विज्ञप्तिहरू विगतमा पनि आउने गर्थ्यो, सम्बन्धित निकायहरूले त्यो जारी गरे हुन्छ।
हजुर
अनि अब जब अहिले जुन डोनाल्ड ट्रम्पको जुन सरकार आए पश्चातको जुन एक किसिमको जो माहौल छ आप्रवासीहरूप्रतिको, त्यसमा त अब निश्चय नै ऊ छ, त्रास छ मान्छेहरूमा होइन।
हजुर हजुर
र अहिले अब मलाई लाग्छ नयाँ मान्छेहरू अहिले गएको छैनन्। जो मान्छेहरू ट्राफिकिङ भएर बसेका हुन्छ नि, जस्तो विभिन्न मुलुकमा, जस्तो अफ्रिकामा लगेर राखिएकाहरू होइन, युरोपतिर लगेर राखिएकाहरू, मध्यपूर्वी मुलुकहरूमा राखिएकाहरू, विशेष गरेर अब यो दुबईहरू यो धेरै ट्रान्जिट भएर चाहिँ त्यता पनि राखेको देखिन्छ होइन।
हजुर हजुर हजुर
त्यस्तै अब दक्षिण अमेरिकी मुलुकहरूमा पनि तल तल जस्तो अर्जेन्टिना भयो, ब्राजिलतिर भयो होइन, चिलीतिर भयो, अब त्यस्तै लगाएर पेरु, यी मुलुकहरूमा पनि जो ट्राफिक भएर बसेका, अड्केर बसेका थिए नि, अब तिनीहरू चाहिँ अहिले त्यहाँबाट अगाडि बढ्ने नै भए होइन।
हजुर हजुर। ए भनेको जो त्यहाँ अड्केर बसेका छन् आजभन्दा 5-6 महिना अगाडिदेखिको प्रक्रिया अन्तर्गत जस्तो कोही।
हजुर, अब यो यसको त के छ भने अब यो एक किसिमको यो व्यवसाय नै भयो जो जसले गरिरहेको छ नि धन्दा, उहाँहरूले आफ्नो व्यवसाय टिकाउनको निम्ति त अब यो धन्दालाई निरन्तर राख्नको लागि त उहाँहरूले आफ्नो पूर्व तयारीहरू गरेकै देखिन्छ, नत्र भने अब उहाँहरूको अब आफ्नो व्यवसाय सुक्ने पनि होला होइन, सुक्ने डर हुन्छ नि त।
हजुर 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 हजुर
त्यो आफ्नो व्यवसाय टिकाइराख्नको लागि पनि उहाँहरूले विभिन्न उपायहरू अपनाएर विभिन्न मुलुकमा लगेर त्यसरी राखिएका पनि हुन्छन्। मलाई एकपल्ट अफ्रिकाबाट पनि सम्पर्कमा आउनुभएको थियो, यसरी हामी अफ्रिकामा फस्यौँ, हामी युरोपमा फस्यौँ, हामी युरोपमा यस्तो अवस्थामा छौँ भनेर मलाई यसरी चाहिँ सम्पर्कमा पनि आउनुभएको थियो केही होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरिमा यो के देखिन्छ भनेदेखि मैले चाहिँ विगतमा यो कोलम्बियाको इमिग्रेसनमा भोलिन्टियरमा काम पनि गरेँ, त्यहाँ इन्टरप्रेटरको काम पनि गरेँ।
हजुर
त्यो त्यतिखेरको समयमा हामीले जो समातेकाहरूसँग बयान लिने क्रममा उहाँहरूले दिएको बयान अनुसार चाहिँ अब कस्तो हुन्छ भनेदेखि अब उहाँहरू कोही अफ्रिका हुँदै आएको, कोही बोलिभिया हुँदै आएको, नेपालको एयरपोर्ट प्रयोग गरेर सिधै फ्लाइट गरेर कोही ब्राजिल ल्यान्ड गरेर यहाँबाट जस्तो सिङ्गापुर भयो, सिङ्गापुरबाट ब्राजिल गए, अथवा चाहिँ यहाँबाट सिङ्गापुर गए, सिङ्गापुरबाट बोलिभिया गए, अथवा कोलम्बिया गए, कोलम्बियाकै भिसा लगाएर पनि जान सक्ने भए होइन, एउटा वैधानिक तरिकाले जुन सम्बन्धित मुलुकसम्म पुग्ने भए।
हजुर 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 हजुर
तर त्यसभन्दा अगाडिको जो गन्तव्य छ, बाटो छ, त्यसको लागि त उहाँहरूले चाहिँ अब अवैध रूपमै प्रवेश गर्नु पर्यो। मानिलिनुहोस् अब कोही मान्छे यहाँबाट ब्राजिलको भिसा लगायो, ऊ ब्राजिलसम्म वैधानिक तरिकाले पुग्न सक्छ होइन, पुग्यो।
हजुर
अब त्यसभन्दा अगाडिको यात्राको लागि त उसँग वैधानिक ऊ हुँदैन, भिसा हुँदैन, अनुमति हुँदैन।
हजुर।
अनि नभइसकेपछिको अवस्थामा अब त्यसपछि उहाँहरू त्यो मुलुक छोडिसकेपछि बाँकी मुलुकहरू अवैध हुँदै हुँदै अगाडि जाने हो, उहाँहरूको आफ्नो सञ्जालमा जोडिएर।
अनि त्यही देशबाट, जस्तो त्यही देशबाट यता नेपालतिर डिपोर्ट हुने खतरा चाहिँ नभइकन उनीहरू फेरि अमेरिकै चाहिँ कुन प्रक्रिया अन्तर्गत पुग्छन् त फेरि?
होइन, अब यस्तो हुन्छ, अब त्यो डिपोर्ट हुने भनेको सामान्य कुरा होइन, पहिलो कुरा होइन।
हजुर।
डिपोर्ट चाहिँ सामान्य कुरा होइन। डिपोर्ट अब गर्न सक्छ, जस्तो अमेरिकालाई पनि अहिले जो डिपोर्ट गरिरहेको छ उसलाई पनि समस्या आइरहेको छ, सम्बन्धित मुलुकहरूले हामी लिँदैनौँ, हामी रिसिभै गर्दैनौँ भनेर भनिरहेको छ अहिले पछिल्लो समय।
अथवा मेरो भनाइ यो हो कि जस्तो कोही नेपाली कोलम्बिया पुग्यो, ऊ अवैध रूपमा पुग्यो, तल्लो बाटो हुँदै त्यहाँ पुग्यो, तपाईँले भने जस्तो ब्राजिलबाटै पुग्यो अथवा बोलिभियातिरबाट पुग्यो, कुनै न कुनै रूपमा त्यहाँ पुग्यो, त्यहाँबाट त फेरि ऊ अगाडि त बढ्नु छ हेर्नुहोस् होइन, अगाडि नबढिकन ऊ त्यहीँबाट स्टप भएर ब्याक टु नेपाल हुने सम्भावना, नेपालतर्फै फर्किनुपर्ने नभइकन ऊ अगाडि नै बढ्ने अवस्था चाहिँ कसरी रहन्छ?
पुग्यो हो होइन। अब त्यो स्वयं अब जो मान्छे जो क्यान्डिडेट हो उहाँले अब म ठिक छ, म अब यहाँबाट अगाडि जान्न, म आफ्नै देशमा जान्छु भन्यो भने त्यो प्रक्रियाहरू छन्, त्यसमा फेरि त्यो आउन सक्छन्, त्यसमा त कुनै उ नै भएन।
हजुर, होइन त्यो त आउन सक्ने, जस्तो कोलम्बियामा कोही अवैध रूपमा पुग्यो भने त्यसलाई जसरी मानव इक्वेडर हुँदै पेरु हुँदै बोलिभिया हुँदै ऊ त्यता गएको छ भने त्यतैतिर फर्काइदिने हो कि न कि उसलाई चाहिँ अब पानामातिरै कोस्टारिकातिरै अगाडि बढ्ने बाटो दिन्छ त?
हजुर
यो त मैले हजुर
होइन, यस्तो थियो, यस्तो छ। अब यस्तो के छ भनेदेखि दुई किसिमका छन् त्यहाँ पनि, तपाईँले भने जस्तो त्यो पनि त्यो एउटा पोइन्ट पनि छ होइन।
हजुर
अनि
कि दलालले त्यहाँ सेटिङ गरिसकेको हुन्छ?
होइन, सम्बन्धित जस्तो मानिलिनुहोस्, जस्तो इक्वाडोरबाट यहाँ इन्ट्री गरे कोलम्बिया होइन, जो बोर्डर कन्ट्रीबाट क्रस गरेर आए, तिनीहरूलाई चाहिँ एक समयमा के थियो भने पक्रेर त्यो इक्वाडोरै फिर्ता गरिदिने होइन, फिर्ता गरिदिने पनि त्यो थियो।
हजुर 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 ए
बेला बेलामा हुन्छ त्यस्तो, बेला बेलामा हुन्छ, त्यो सधैँभरि हुने अपरेसन पनि होइन। त्यो त एउटा के भने एउटा चेकिङको समयमा, एउटा विशेष समयमा, विशेष परिस्थितिमा त्यो त्यस्तो किसिमको अपरेसनहरू हुँदाखेरिमा पक्रेकाहरूलाई त्यसरी पठाउने हो।
ए
अब दैनिक अब आउने 1-2 हजार 2-3 हजार मान्छेलाई दैनिक पक्रेर अब त्यो गर्न सक्ने अवस्था पनि छैन त्यहाँ होइन, नभएको कुरा त्यो होइन।
हजुर
अर्को कुरा चाहिँ, अर्को चाहिँ कस्तो भनेदेखि जस्तो कोलम्बियामा आइहाल्यो, अब पक्रियो होइन, अब पक्रिसकेपछि अब कोलम्बियाले चाहिँ के गर्छ भनेदेखि अब ती जति पनि पक्रेका मान्छेहरू, जति पनि यो मानव तस्करहरूको सञ्जालबाट जति पनि गएकाहरूलाई त्यहाँ के भन्छ भनेदेखि भिक्टिम भनिदिन्छ,
हजुर ए
पीडितको दर्जा पाउँछ उहाँहरूले।
हजुर
जब पीडितको दर्जा पाइसकेपछि उहाँहरूले पाउने जति पनि मानवीय सेवा सुविधाहरू, अब उपचारहरू, घाँस बाँस सबै कुराहरूको त्यहाँ चाहिँ सुरक्षा हुन्छ, उसको इभन उसको मानव अधिकारको पनि पूर्ण रक्षा हुन्छ, त्यो सरकारले गरिदिन्छ।
हजुर हजुर
गरिदिने भइसकेपछि अब आउने
भनेपछि उनले अपराधको
फर्दर होइन, उनीहरू
हजुर उसले अपराधको दर्जा पाउने भन्दा पनि मानवीय सहायताको दर्जा पाउने अवस्थामा पुग्छ बरु।
होइन, त्यही हो, पाउने नै त्यही हो।
हजुर हजुर ए हजुर हजुर
उनीहरूलाई अपराधी भन्दैन, उनीहरूलाई अभियुक्त भन्दैन, तिमीहरू भिक्टिम हो, पीडित हो भनेपछि अब पीडित भएपछि त सक्यो होइन, पीडित भएपछि त्यही किसिमको मानवीय सेवा सुविधा पाउने भए।
हजुर हजुर
र अर्को कुरो के छ भनेदेखि अब कोलम्बियामा आए, अब त्यो मानवीय सेवा सुविधा पनि पाए, भिक्टिमको दर्जा पनि पाइसकेपछि पश्चातको अबको फर्दर प्रोसेस भनेको चाहिँ अब के छ त, अब आफ्नो मुलुक फर्किने हो कि अब के गर्ने त भनेर सोद्धा उनीहरूले अब जेनरली भन्छन् हामी फर्किन्छौँ, हामीलाई चाहिँ अनुमति दिने, हामी आफ्नै तरिकाले फर्किन्छौँ भन्छन्।
हजुर
सरकारले चाहिँ त्यहाँको सरकारले उनीहरूलाई आफ्नो मुलुक छोडेर जानको लागि समय एउटा चाहिँ 7 दिन 15 दिन एउटा समय सीमा राखेर उहाँहरूलाई अनुमति दिन्छ।
हजुर
त्यो अनुमति पाइसकेपछि उहाँहरूले लिगल रूपमा कोलम्बियाबाट अब म कोही त अब साँच्चीकै फर्किन चाहनेहरूको लागि पनि त्यो सहज भयो, त्यो कागज चाहिँ एयरपोर्टमा देखाइसकेपछि यता आउन छिर्न दिने भयो, फर्किन दिने भयो।
हजुर
अब होइन, अब नजानीहरूको हकमा के भयो, कागज राख्छन् आफ्नै पकेटमा, त्यो मुलुकभरि घुम्न पाइहाले, बोर्डरसम्म पुग्न पाइहाले, त्यो कागज भएपछि कसैले समात्ने कुरो पनि भएन, सुरक्षा निकायले पनि समात्न पाउँदैन, किन उहाँहरू वैधानिक भयो नि त्यहाँ कागज पाइसकेपछि।
हजुर
अब त्यसले गर्दा सीमासम्म पुग्ने, सीमासम्म पुगिसकेपछि र अर्को सञ्जाल उहाँहरूको नेटवर्कमा कन्ट्याक्टमा चाहिँ रहेर अनि कन्ट्याक्ट गरेर फेरि अगाडिको गन्तव्यतिर लाग्ने पनि हुन्छन्। अब त्यो लाग्ने भने मतलब सबै मोटामोटी सबैले त्यही गर्दा छन् त्यहाँ तपाईँको
ए यो चाहिँ विगतदेखि चल्दै आयो। अबको कडाइको सम्भावना चाहिँ यो जो चेतावनी सहितका विज्ञप्तिहरू आएका छन्, नोटिसहरू आएका छन्, उताबाट पनि कटिकडाउ भएका छन्, उहीँ वैधानिक भएकाहरू पनि धम्माधम निकाला भइरहेको अवस्था छ, त्यसको असर प्रभाव चाहिँ तपाईँ रहेको कोलम्बियासम्म कस्तो देखिएको छ?
यो विगतदेखि। हजुर, अब मैले अघि नै भने अहिले जुन नयाँ जो जानेहरूको हकमा चाहिँ अहिले सायदै अहिले स्टपै भएको छ, नयाँहरू जो हुन्छन् नि।
ट्राफिक भएकोहरू बढेकै छन् रिस्क भए पनि।
हजुर, अब ट्राफिकहरू भएकाहरू त बढ्ने नै भयो। अब किन बढ्ने भयो भन्दाखेरि एउटा कुरा त अब उहाँहरूले अब त्यत्रो खर्च गरेर त्यहाँ पुगिसकेका हुन्छन् होइन। कतिपयको के हुन्छ भनेदेखि अब यहाँसम्म आइसक्यो जाउँ, अब एकपल्ट भूमि टेकेरै भए पनि जे होला भन्ने पनि रिस्क लिएर आफ्नो चाहिँ अब जोखिम लिएर जोखिम मोलेर जान चाहने पनि हुन सक्छन् त्यो उसमा होइन।
हजुर।
अब कतिपयहरू होइन, अब त्यही मुलुक, अब त्यो मुलुकमा किन छ के छ भनेदेखि तपाईँको अब यो परिस्थिति अलिक सामान्य नभएसम्मको लागि बस्छु भन्दा पनि अब तपाईँको कुनै खर्च धेरै लाग्ने मुलुक त होइन होइन, सामान्य खर्चले पनि दैनिकी चल्छ त्यहाँ।
हजुर।
कतिपय त्यसरी नै बसेको हुन सक्छन् अहिले तपाईँको होइन।
हजुर।
तर जो जुन पहिलाको जस्तो जुन चाप हुन्थ्यो त्यो चाप चाहिँ छैन अहिले। तपाईँ जुन चाप हुन्थ्यो नि एक किसिमको त्यो चाहिँ अहिले एकदमै कम भएर गएको छ, चापै छैन भन्दा नि भयो अहिले।
ए अब चाहिँ लगभग ठप्प जस्तो, अहिले चाहिँ ठप्प जस्तै छ।
सामान्य अलिअलि ठप्पै पनि होइन, किनभने त्यो कस्तो छ भने अब यो दक्षिण अमेरिकी मुलुकको यस्तो छ कि तपाईँको यो दक्षिणको गेट हो तपाईँको दक्षिण अमेरिकी मुलुक चाहिँ अब दक्षिणपट्टिको विशेष गरेर कोलम्बियालाई चाहिँ दक्षिणी गेट भन्छ कोलम्बियालाई होइन।
हजुर।
अब यताको यो नभएर अब अन्य अन्य पनि जो साँच्चीकै रियल भिक्टिम पनि हुन्छन् नि, अब पोलिटिकल भिक्टिम हुन्छन्, जस्तो भेनेजुएलामा चाहिँ द्वन्द्व छ अहिले होइन, त्यहाँ भेनेजुएलियनहरू पनि आउँछन् होइन, भेनेजुएलियनहरू जान्छन् जो रियल छन् नि, अब जस्तो रियलहरू पनि हुन्छन् नि, सबै त त्यो अब बनावटी नहोला, कतिपयहरू रियल हुन्छन् होइन।
हजुर हजुर। हजुर।
अब जस्तो अन्य अन्य अफ्रिकी मुलुकहरू सोमालियातिर यो कहाँ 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 द्वन्द्वग्रस्त मुलुकहरूबाट पनि त्यहाँ आउँछन्। अब जस्तो सिरिया भयो होइन, शरणार्थीको रूपमा हो, उनीहरू चाहिँ रेफ्युजीको रूपमा आएका हुन्छन्।
भनेको शरणार्थीको रूपमा त्यहाँ पुग्ने। हजुर।
त्यसले गर्दाखेरिमा अब त्यहाँ अब कुन शरणार्थी हो, को अब चाहिँ राजनीतिक पीडित हो, को के हो भन्ने कुरो झट्टैसँग त्यो छुट्याउन सकिँदैन। जबसम्म त्यो हामीले उहाँहरूको विवरण लिँदैनौँ तबसम्म हामीले त्यो नहुने हुनाले आउने क्रम त भइ नै रहन्छ त्यहाँ होइन, आउने क्रम।
हजुर।
अब यस बिचमा चाहिँ अब यो हाम्रो अब दक्षिण एसियातिरबाट एसियन मुलकाहरू र अफ्रिकन मूलबाट चाहिँ आउनेहरूमा कति छन् भनेर यकिन गर्न अलिक गाह्रो छ जबसम्म त्यो।
ए अब नि जस्तो मैनलज्यू, यो अब अमेरिका जानु त धेरैका लागि सपनाको देश पनि भनिन्छ। नेपालीहरू त्यहाँ जानु तल्लो बाटोबाट जोखिम मोलेर ज्यानको प्रवाह नगरिकन पुग्नु त आर्थिक परिबन्ध पनि जोडिएको छ। छिटो धेरै कमाउने लालचता र उतै गएर जीवनयापन गरौँ भन्नेहरू पनि देखिन्छ। ए विभिन्न यसका कोणहरू छन्। तर जस्तो अमेरिकै नगएर त्यो तल्लो बाटो हुँदै जाने देशहरूको विकल्प जस्तो मेक्सिकोमा गएर अडिने सम्भावना वा तपाईँ रहेकै डेढ दशकदेखि तपाईँ कोलम्बिया हुनुहुन्छ, त्यहाँ चाहिँ त्यो किसिमको कमाई वा अथवा रोजगारीको अवसर बसाइको त्यस्तो हुँदैन, त्यसकारण उनीहरू त्यहाँ पुग्नै पर्छ भन्ने ठानेर हिँड्छन् कि के छ? त्यहाँ आएर जस्तो त्यही गन्तव्य बनाएकाहरूको पनि रहर फेरि अमेरिकै हुन्छ भन्ने पनि सुनिन्छ, त्यसकारण।
अब आर्थिक रूपले हेर्ने हो भने त अब तपाईँको ल्याटिन अमेरिका जुन दक्षिण अमेरिकी मुलुक र सेन्ट्रल अमेरिकन मुलुक मेक्सिकोसम्म, उरुग्वे पाराग्वेदेखि लिएर अब मानिलिनुहोस् अब हामी कोलम्बियासम्म दक्षिण अमेरिका भयो।
हजुर।
अब त्यसपछि यता पानामाबाट माथितिर लागेपछि पानामाबाट चाहिँ सेन्ट्रल अमेरिका सुरु भयो र मेक्सिको चाहिँ अब नर्थ अमेरिकामा पर्छ।
हजुर।
र यी मेक्सिकोसम्मका मुलुकहरूमा अब जस्तो मानिलिनुहोस् अमेरिकामा जस्तै गरेर म कामै गरेर अब आर्थिक उपार्जन गर्छु भनेर चाहिँ जो सोध्छ नि त्यो चाहिँ हुँदैन, छैन। किन छैन भने यी अधिकांश मुलुकहरूको एउटा चिली बाहेकमा तपाईँको मिनिमम स्यालेरी वेज भनेको अब एराउन्ड $300 हाराहारीमा छ महिनाको होइन, $300 हाराहारीमा स्यालेरी छ। अब त्यो एक त त्यो भयो, अर्को कुरो त्यहीँका मान्छेहरू बेरोजगार छन् होइन, हरेक मुलुकमा बेरोजगार सङ्ख्या धेरै छ होइन।
हजुर। हजुर।
अनि त्यस कारण रोजगार पाउने सम्भावना त अब न्यूनै भइहाल्यो। अर्को कुरो के छ भने अब भाषागत कुरा आयो।
हजुर।
अब त्यो अब ब्राजिल बाहेक तपाईँले चाहिँ यो दक्षिण अमेरिकी मुलुकको ब्राजिल बाहेक सबैमा स्पेनिस चल्छ। ब्राजिलमा एउटा पोर्चुगिज भाषा हो, पोर्चुगिज चल्छ ब्राजिलमा। त्यसपछि सेन्ट्रल अमेरिकामा मेक्सिकोसम्म सबै स्पेनिस हो।
हजुर।
हेर्नुहोस्, पानामादेखि लिएर चाहिँ मेक्सिकोसम्म, जस्तो पानामा, कोस्टारिका, यतापट्टि निकारागुवा, यो होन्डुरस, ग्वाटेमाला, बेलिस, अनि त्यसपछि साल्भाडोर, यी सबैमा चाहिँ हजुरको चाहिँ यो स्पेनिस भाषा छ। अब यो स्पेनिस एउटा त भाषागत पनि कुरा आयो होइन, भाषागत त हामीलाई चाहिँ समस्या आउँछ।
हजुर। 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 हजुर।
ती मुलुकहरूमा काम गर्नै भए पनि त्यहाँको भाषामा पोख्त हुनु पर्यो।
हजुर।
अर्को कुरा कि त त्यस्तै किसिमको आफ्नो क्वालिफिकेसन हुनु पर्यो होइन, योग्यता हुनु पर्यो, क्षमता हुनु पर्यो।
हजुर।
त्यस्ताहरूको हकमा चाहिँ बिरलै अलिअलि त्यो सम्भावना छ, नत्र होइन।
हजुर।
अब 50 लाख रुपियाँ खर्च गरेर अमेरिका कोलम्बियामा पुग्यो, अब म त्यहीँ बसेर यो पैसा उपार्जन गर्छु भने कि चाहिँ त्यही किसिमको व्यवसायहरू सुरु गर्नु पर्यो होइन, त्यही किसिमको व्यवसायहरू सुरु गरेर।
हजुर। हजुर। अक्सर नेपालीहरूले गर्ने व्यवसाय वा काम चाहिँ के हो त कोलम्बिया लगायतका देशहरूमा?
होइन। कोलम्बिया त यस्तो छ, कोलम्बियामा त खासमा त नेपाली नै छैन, म पहिलो नेपाली हुँ कोलम्बियामा सोसियल स्टाटस भएको नेपाली म पहिलो नेपाली हुँ, होइन।
ए ए हजुर
पहिलो नेपाली चाहिँ अब मभन्दा अगाडि कति भिजिटमा गयो होला न आयो होला नि त्यसको त कुरा भएन, मैले भने सोसियल स्टाटस भएको होइन, सामाजिक पहिचान कायम गरेर बसेको नेपाली चाहिँ म पहिलो नेपाली हो।
हजुर
मभन्दा पछाडि अरू 3 जना नेपालीहरू हुनुहुन्छ त्यहाँ, होइन।
ए हजुर
हामी जम्मा 4 जना छौँ अहिलेसम्मको डेटामा, होइन।
हजुर। अनि यहाँहरूले त्यहाँ गर्ने व्यवसाय वा पेसा चाहिँ के हुन्छ त?
होइन, पेसा त जस्तो गरे पनि हुन्छ, जुनसुकै अब आफूलाई कुन क्षेत्रमा आफूलाई रुचि छ, होइन, दक्षता आफ्नो कुन क्षेत्रमा बढी ऊ छ, होइन, त्यसमा अब लगानी गर्न सक्ने हैसियत आफ्नो के हो, त्यो क्षेत्रहरू पहिचान गरेर आफूलाई मन लागेको पेसाहरू रोज्न पनि पाइन्छ, गर्न पनि पाइन्छ।
हजुर
जस्तो हामीले पनि 2010मै गएर चाहिँ हामीले चाहिँ पहिला चाहिँ नेपाली रेस्टुरेन्ट कोलम्बियामै सबैभन्दा पहिलो नेपाली रेस्टुरेन्ट खोलेको मैले त्यो बोगोटा, क्यापिटल बोगोटा डिसीमा हजुरको, होइन।
हजुर हजुर
त्यहाँबाट जाने हामी 2010को अक्टोबरमा गयौँ, 11को स्टार्टिङमै हामीले त्यो सुरु गऱ्यौँ, होइन।
हजुर हजुर हजुर
त्यसबाट सुरु गर्दा गर्दै अब यात्राहरू अब अहिले बिचमा पेन्डेमिक यो कोरोनाको प्रकोप पनि भयो, होइन, त्यसले अब धेरै व्यवसायहरू डामाडोल भए, त्यसले हामीलाई पनि असर गरेको छ, होइन।
हजुर हजुर। भनेको सारमा जान त जहाँसुकै सकियो, त्यहाँको भाषा संस्कृति पहिचान सबै चिजको एउटा पहिचान गरेर बाटो समाउन सकियो, त्यो किसिमको हुन सक्नु पर्यो होइन त?
हामीले गर्ने हुन सक्नु पर्यो र त्यहाँ अब रुचि हुनु पर्यो। अब कतिपयहरूलाई अब अरुचि हुनसक्छ, त्यहाँ गइसकेपछि अब यस्तो देशमा नि के बसिराख्ने भन्ने पनि अब त्यस्तो किसिमको मनस्थिति बन्ला, होइन।
हजुर
उहाँहरूले अब अर्कै सोचेर आएको हुन्छ। त्यसले गर्दाखेरिमा त्यहाँ अब के चाहिँ अब जस्तो सुकै परिस्थिति भए पनि म यसलाई स्वीकार गर्छु भन्ने मानसिक रूपले तयार हुनु पर्यो, होइन।
हजुर
जस्तो सुकै परिस्थितिलाई पनि म स्वीकार गर्छु, म यहीँ रहन्छु, यहीँ गर्छु, म यहीँ बस्छु भने पनि त्यो पनि उपायहरू छन्। त्यहाँ पनि चाहिँ अब राजनीतिक शरणहरू लिएर बस्न पनि सकिन्छ, होइन।
हजुर हजुर।
त्यो विभिन्न छ, अब विभिन्न विभिन्न उपायहरू छन् त्यहाँ बस्नलाई पनि, त्यहाँ बस्नै नपाउने पनि होइन आफूले चाहना गर्दाखेरि।
अब अन्तिममा चाहिँ सतबहादुर सर, जस्तो यहाँले अब यहाँको अनुरोध चाहिँ तल्लो बाटोबाट जाने नेपालीहरूको दुःख हुन त दुःख छैन, चिलमै त्यहाँ रिल्याक्समा बसेका छन्, त्यति साह्रो अभर परेको जस्तो त्यहाँको कुरा छैन। तर हामी समाचारहरूमा त यस्तो कथाहरू व्यथाहरू बजाइराखेको र सुनिराखेको अध्ययन गरिराखेको पाउँछौँ। उनीहरूलाई तपाईँको सुझाव के त?
होइन, कठिन नभएको होइन, कठिन चाहिँ कठिन त हरदम हर पलै कठिन हो यो यात्रा। किन कठिन हो भने पहिलो कुरो त अवैध रूपमा जाने मान्छेहरू जहिले पनि कठिन जोखिममै हुन्छन्, पहिला कुरा, होइन।
हजुर हजुर हजुर
सुन्नुहोस् है त, यसमा चाहिँ कठिन नभएको चाहिँ होइन, यसमा कठिन छ।
हजुर
कठिन नभएको चाहिँ कस्तो भनेदेखि उहाँहरूले भिक्टिमको दर्जा पाउने बित्तिकै कठिन नभएको होइन, होइन।
हजुर हजुर
भिक्टिम हुनुभयो, त्यसमा त सबै देशमा मुलुकहरूले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू रेड क्रसहरू छन् सबै, अब UNHCR छ, सबैले त्यो सहयोग गर्छ त्यहाँ, होइन।
हजुर
उहाँहरूलाई त्यो फन्डहरू त्यस्तो गरेर त्यो ठाउँ ठाउँमा त्यस्तो किसिमको सेल्टरहरू बनाइदिएको छ त्यहाँ।
हजुर
तर यसको मतलब यो होइन त्यो सजिलो भन्ने कुरो भएन, जोखिम छ, होइन, कठिन छ, होइन।
हजुर
त्यसमाथि गएर चाहिँ कतिपय अवस्थामा उहाँहरूले अब अवैध भएको हुनाले उहाँहरूले चाहिँ कतिपय अवस्थामा पैदल पनि हिँड्नुपर्ने हुनसक्छ जङ्गलका बाटा, होइन।
हजुर हजुर
यी यावत कुराहरू टेक्निकल डिफिकल्ट त्यहाँ छ, एउटा पाटो, होइन।
हजुर
अर्को कुरो त यो त कुनै पनि हालतमा अमेरिका होइन, अमेरिका मात्रै होइन कि क्यानाडा लगायत अस्ट्रेलिया लगायत कुनै पनि विश्वका कुनै पनि मुलुकमा अवैध जानु नै हुँदैन, पहिलो कुरो।
हजुर हजुर
अर्काको मुलुकमा अवैध जाने सोचिराख्नु भएन, त्यो हरपल त्यो जोखिमै हुन्छ, एउटा आर्थिक जोखिम हुन्छ, ज्यानको जोखिम हुन्छ।
हजुर हजुर।
भोलि त्यस्तै समूहहरूको फन्दामा परेर चाहिँ होइन आफू आफ्नो चाहिँ सर्वस्व सकिन सक्छ। त्यसले गर्दा हरेक कुरा रिस्क छ, त्यो जाने नै होइन, अवैध जाने होइन। जानुहोस्, हरेक युवाहरूले यो विदेश जानुपर्छ, अनुभव लिनुपर्छ, तर वैधानिक तौरले जानुहोस्, जहाँसुकै जानुहोस्, जानुपर्छ।
यो तपाईँको अनुरोध अपिल भयो,
अहिलेको समयमा अनुभव लिनुपर्छ, त्यहाँ चाहिँ पाएको अनुभव सिप जहाँ उसलाई चाहिँ हामीले आफ्नै मुलुकमा चाहिँ प्रयोगमा ल्याउन सक्नुपर्छ। अब त्यो अनुभव लिनको लागि भने पनि युवाहरू विदेश जानै पर्छ, तर वैधानिक तौरले।
यो तपाईँको अपिल रह्यो होइन?
हजुर
हस्, यहाँको यो महत्त्वपूर्ण समय, संवाद र यो यहाँको अनुभवका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि मेरो यो बोल्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।